Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ है। अब आज चाहिँ हामी क्लास 9 को फर्स्ट च्याप्टर मेजरमेन्ट भन्ने टपिकमा रहेर चाहिँ डिस्कस गरौँ है त। र अब भाइ बहिनीहरूले त पढि नै र आइ नै पढेर आइ नै रहेको कुरा हो हैन। मेजरमेन्ट भनेको सानै लेभलदेखि पढ्दै आएको हो, त्यही पनि यो क्लास 9 मा पनि यसको च्याप्टर रहेको भएर चाहिँ यसको बारेमा चाहिँ हामी थोरै कुराकानी गरौँ है त। अब मेजरमेन्ट भनेको के हो है, त्योभन्दा पनि अगाडि चाहिँ मेजरमेन्ट गरिन्छ किन? अब फिजिक्सले चाहिँ केसँग डिल्स गर्छ भन्दाखेरि एउटा नेचुरल फेनोमेननसँग डिल गर्छ नि हैन। जस्तै कि कुनै पनि सब्जेक्ट अथवा कुनै पनि मेटेरियलको डिस्टेन्स कति छ हैन, त्यसको मास कति छ, त्यसको लेन्थ कति छ भन्ने तरिकाको चाहिँ एउटा फिजिक्समा चाहिँ एउटा डिफाइन हुन्छ क्या है, एउटा मेजर गर्ने हाम्रो तरिका हुन्छ। जस्तै कि एक्जाम्पलको लागि लिनु पर्दाखेरि चाहिँ अब हाम्रो पृथ्वीले के गर्छ, रोटेट गर्छ। अब रोटेट मात्रै गर्दैन यसले आफ्नो एक्सिसभित्र, यसले सनलाई रिभल्भ पनि लाउँछ है। यो कुरा हामीलाई थाहा नै छ। अब त्यो अर्थले रोटेट गर्न कति टाइम लाग्छ हैन, यसले सनलाई रिभल्भ घुम्नलाई कति टाइम लाग्छ, त्यो सबै कुराहरू त मेजर हुनु पर्यो, नापिनु पर्यो, कति टाइम लाग्छ हैन, कति दिन लाग्छ है, अब यसको मास कति छ, यो सबै कुराहरू चाहिँ मेजरमेन्टभित्रै पर्छ है। त्यो भएर चाहिँ हामीले मेजरमेन्ट लिन्छौँ है। अब यसलाई अलिकति भन्नुपर्दाखेरि के हो भनिन्छ भन्दाखेरि a physical quantity is the physical property of the phenomena, body अथवा सब्सटेन्स हैन, which can be measured and expressed in the unit directly or indirectly. जस्तै कि भन्न खोजेको के हो भन्दाखेरि फिजिकल क्वान्टिटीहरूलाई चाहिँ यसले मेजर गर्न सक्छ क्या, जस्तै कि टाइम, टेम्परेचर, डेन्सिटी हैन, मासलाई, लेन्थलाई, यिनीहरू सबै भनेको चाहिँ मेजरेबल क्वान्टिटीहरू है। अब जस्तै कि अब फिजिकल क्वान्टिटी यदि त्यो होइन भने चाहिँ त्यसलाई मेजर गर्न सकिँदैन। जस्तै कि ह्याप्पिनेस, स्याडनेस, यिनीहरूलाई हामी मेजर गर्न सक्दैनौँ नि त है। त्यो भएर चाहिँ यिनीहरू फिजिकल क्वान्टिटीमा पर्दैन। यिनीहरूको एक्ज्याक्ट फिजिकल अहिलेसम्म चाहिँ त्यस्तो मेजरमेन्टको कुनै डिभाइस पनि छैन, प्रोस्पेक्टिभ त्यस्तो केही पनि कुराहरू चाहिँ छैन है। अब हामीले अब मेजरमेन्टलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ the process of comparison of unknown physical quantity with known physical quantity अथवा नोन स्ट्यान्डर्ड क्वान्टिटीलाई चाहिँ हामी मेजरमेन्ट भन्न सक्छौँ। जस्तै कि 1 किलो चिनीलाई चाहिँ हामी कसरी मेजर गर्छौँ भन्दाखेरि 1 किलै भएको त्यो एउटा ढकको सहायताले हामीले मेजर गर्छौँ नि, हो त्यसलाई नै चाहिँ फिजिकल क्वान्टिटी भनियो र त्यो चाहिँ मेजरेबल भयो है। अब यो क्वान्टिटीलाई पनि, यो मेजरमेन्टको टाइप्सलाई पनि हामीले दुई तरिकामा चाहिँ डिभाइड गरिएको छ फिजिक्सले चाहिँ, एउटा फन्डामेन्टल क्वान्टिटी र अर्को डिराइभ्ड क्वान्टिटी भनेर। अब फन्डामेन्टल क्वान्टिटी भनेको चाहिँ के हो, डिफिनेसनबाटै मजाले सुरु गरौँ है। फन्डामेन्टल क्वान्टिटिज यो भनेको चाहिँ those physical quantity which can neither be derived from nor be further resolved into other simpler quantities लाई चाहिँ हामी के भन्छौँ, are called, sorry spelling अलि मिस्टेक भएर, are called fundamental quantities. अब फन्डामेन्टलको क्वान्टिटिजको चाहिँ एक्जाम्पल कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै कि लेन्थ अफ the body भन्यो नि, कुनै पनि एउटा फन्डामेन्टल क्वान्टिटी भनेको चाहिँ एउटा लेन्थ हो नि त त्यसको पनि हैन। यसलाई चाहिँ कुनै पनि अरू टर्मले चाहिँ एक्सप्रेस गर्नु पर्दैन, लेन्थ is सक्यो क्या। जस्तै कि कस्तो कुरा आउँछ भन्दाखेरि how many kilogram equals to 1 meter भन्यो भने के हुन्छ, यस्तो सेन्स लगाउँदैन क्या है।
अब यसमा के हुने हो, लेन्थ त डिपेन्ड हुने भएन नि माससँग त है। जस्तै कि डिपेन्ड भएन किनभने यो 1 मिटरसँग त्यो किलोग्राम कति छको त मतलबै भएन नि होइन। हो, त्यस्तो सब्सटेन्सेसहरूलाई चाहिँ यदि त्यस्तो कुनै पनि रिफरेन्समा चाहिँ मेजर गर्नु पर्दैन, डिराइभ गरेर यो जाँदैन भने चाहिँ हामी त्यसलाई फन्डामेन्टल क्वान्टिटी भन्छौँ क्या। जस्तै कि अघि लेन्थको कुरा आएको जस्तै मास, टाइम होइन, इलेक्ट्रिक करेन्ट, टेम्परेचर, यिनीहरू सबै फन्डामेन्टल क्वान्टिटिजहरूको चाहिँ एक्जाम्पलहरू हो है। अब डिराइभ क्वान्टिटी भनेको कस्तो हो भन्दाखेरि the physical quantity which depends upon two or more fundamental quantities or power of the fundamental क्वान्टिटिजलाई चाहिँ हामी डिराइभ क्वान्टिटी भन्छौँ है। यसको पनि डिफिनेसन लेखिहालौँ, sorry, those physical quantity which depends upon two or more fundamental quantities अथवा power of fundamental quantities। Fundamental quantities लेखेँ है मैले। यसलाई चाहिँ के भनिन्छ, हामीले डिराइभ्ड क्वान्टिटी भन्छौँ है। ह्यान्डराइटिङको लागि चाहिँ माफ गर्नु होला है, अलि रफ छ मेरो ह्यान्डराइटिङ। अब जस्तै कि एरियाको कुरा गर्नुहुन्छ भने एरिया चाहिँ डिराइभ्ड क्वान्टिटी हो। किन भन्दाखेरि एरिया केमा डिपेन्ड हुनु पर्यो, लेन्थ र ब्रेथमा डिपेन्ड हुनु पर्यो है। यसले के, यसलाई अझ हामीले भन्नुपर्दाखेरि ट्वाइस लेन्थमा यो डिपेन्ड हुने भयो, हो कि होइन? त्यसै गरी डेन्सिटीहरू पनि डिराइभ्ड क्वान्टिटी हो। यो केमा डिपेन्ड हुन्छ, मासमा डिपेन्ड हुन्छ है। अनि त्यस्तै गरी भोल्युम, प्रेसर, फोर्स, स्पिडहरू चाहिँ यस्तै एक्जाम्पल हुन् डिराइभ्ड क्वान्टिटीको। अब हामी कुरा गरौँ युनिट। अब जस्तै कि एउटा पसलेले के गर्छ भन्दाखेरि डिफ्रेन्ट आइटमहरू बेच्छ, जस्तै कि चिनी होइन, त्यो केमा उसले जोख्छ, प्यान ब्यालेन्सहरूमा जोख्छ है। जस्तै लुगा बेच्छ उसले, पसलेले केमा बेच्छ, मिटर स्केलमा बेच्छ होइन। जस्तै तेलहरू बेच्नु पऱ्यो भने केमा बेच्छ उसले, लिटरमा बेच्छ है। अब त्यसले मेजरिङ can use अब अहिले पुरानो जमानामा त मेजरिङ can use हुन्थ्यो होइन, अब अहिले त एकदम रेडिमेड प्याकिङमै आउँछ है। हो, त्यस्तो कुराहरू हुन्छ। जस्तै कि अर्थक्वेक मेजर केले गर्छ, रेक्टर स्केलले गर्छ होइन। किलोग्राम के, किलोग्राम केजी होइन, मिटर इन मिटर हो। यस्तो यस्तो क्वान्टिटीहरूले लाई जसले रिफर गर्छ नि है, त्यस्तोलाई चाहिँ हामी युनिट भन्दछौँ है। अब यसको डिफिनेसन कसरी दिने भन्दाखेरि the reference standard with which we carry out the measurement of any physical quantity. जस्तै कि मासलाई केजीमा रिप्रेजेन्ट गरियो होइन, अब त्यसपछि लेन्थलाई मिटरमा होइन, हो, अनि टाइमलाई सेकेन्डमा। यो के हो यिनीहरू, यो सबै युनिटहरू हो क्या हो। अब यसको हामी डिफिनेसन लेखौँ है त। The reference standard with which we carry out the measurement of any physical quantity of the same kind is called unit. है। ओके, अब जस्तै कि अब युनिटको सेलेक्सन चाहिँ होइन, the unit selection for measuring a physical quantity must have the following characteristics भन्छ क्या। यो कुराहरू चाहिँ हुनैपर्छ युनिट हुनको लागि भनेर भनिन्छ। The unit should be well defined and acceptable all over the world है। अर्को भनेको the unit should be easily reproducible होइन। अनि अर्को कुरा भनेको the unit should change neither with time nor with physical condition like temperature, pressure.
युनिट चाहिँ यो कुनै कुरामा पनि म्याटर गर्नु भएन, केजीलाई, मासलाई होइन, टाइमलाई, यस्तोले चाहिँ म्याटर गर्नु भएन। The unit should be of suitable size, suitable साइजको पनि हुनु पर्यो है। अब जस्तै कि हाम्रो लोकल अझ स्पेसली भन्नुपर्दाखेरि नेपालको चलनमा चाहिँ कस्तो छ भने मेजरिङ गर्ने युनिट्सहरू चाहिँ कस्तो छ भन्दाखेरि हात, माना होइन, पाथी, यस्तो लोकल मेजरमेन्ट्सहरू चाहिँ जुन एकदम कमनली पपुलर छ। तर यो मेजरमेन्ट त नेपालमा मात्रै पोसिबल छ नि त। जस्तै कि अब हामीले विदेशमा गएर यो माना पाथीको कुरा गऱ्यौँ होइन, हातको कुरा गऱ्यौँ मेजरमेन्टको भने उनीहरूले बुझ्दैन क्या है। त्यो भएर एउटा standard system of unit develop गरिएको छ, स्ट्यान्डर्ड सिस्टम अफ युनिट्स। अब स्ट्यान्डर्ड सिस्टम अफ युनिट पनि धेरै प्रकारका छन् यो वर्ल्ड वाइडभरि है। तर हामी चाहिँ अहिले यो च्याप्टरमा चाहिँ कस्तो खालको स्ट्यान्डर्ड सिस्टमहरू पढ्छौँ भन्दाखेरि जुन चाहिँ वर्ल्ड वाइडली चाहिँ अलिक पपुलर छ र युज हुन्छ जहाँ पनि। जस्तै कि फर्स्टमा कुरा गरौँ एमकेएस सिस्टमको बारेमा। अब एमकेएस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ लेन्थ चाहिँ मेजर हुन्छ मिटरमा, मास हुन्छ केजीमा र टाइम हुन्छ सेकेन्डमा, र यसलाई मेट्रिक सिस्टम पनि भनिन्छ, मेट्रिक सिस्टम है। र अर्को स्ट्यान्डर्ड सिस्टम छ सिजिएस सिस्टम। सिजिएस सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि यसको लेन्थ चाहिँ केमा मेजर्ड हुन्छ, सेन्टिमिटरमा मेजर हुन्छ, मास चाहिँ ग्राममा मेजर्ड हुन्छ र यसको टाइम पनि सेकेन्डमै मेजर हुन्छ है। र यो चाहिँ फ्रेन्च सिस्टम पनि हो, त्यो भएर यसलाई फ्रेन्च सिस्टम भनेर पनि जानिन्छ। अब थर्ड पोर्सनको कुरा गरौँ एफपिएस सिस्टम। एफपिएस सिस्टममा के हुन्छ भन्दाखेरि लेन्थ चाहिँ मेजर हुन्छ केमा, फुटमा, मास मेजर हुन्छ पाउन्डमा र अर्को टाइम मेजर हुन्छ सेकेन्डमा। यो चाहिँ स्पेसली ब्रिटिसतिर पपुलर छ, सायद यो त्यो भएर पनि यसलाई ब्रिटिस सिस्टम पनि भनिएको होला, सायद त्यतैतिरको स्ट्यान्डर्ड सिस्टम होला यो, र यसलाई ब्रिटिस सिस्टम भनिन्छ है। अर्को आउँछ एसआई सिस्टम। यो चाहिँ फ्रेन्च नेम हो होइन, यो सिस्टमलाई पनि फ्रेन्च नामै दिएको छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि सेस्टिमिम इन्टरनेसनल डी भनेर चाहिँ डी युनिट्स भनेर चाहिँ नाम दिएको छ, इन्टरनेसनल सिस्टम अफ युनिट भनेर भन्न खोजेको हो। यो चाहिँ के हो भन्दाखेरि एराउन्ड 1960 चाहिँ यो 11th General Conference of Weight and Measure चाहिँ फ्रान्समा भएको थियो होइन। अनि यो ग्लोबलभरिका साइन्टिस्टहरूले चाहिँ मिलेर चाहिँ यो एसआई सिस्टमलाई चाहिँ रिकमेन्डेड गरेका थिए र यो चाहिँ वर्ल्ड वाइड चाहिँ एकदमै बढी युज हुन्छ र वर्ल्ड वाइड चाहिँ यो सिस्टमको मेजरमेन्ट चाहिँ सबैले बुझ्छ पनि। जस्तै कि यसको चाहिँ लेन्थ चाहिँ केमा मेजर्ड हुन्छ भन्दाखेरि लेन्थ यसको मेजर्ड हुन्छ मिटरमा होइन, मास केमा मेजर्ड हुन्छ, Mass obviously in kilogram, time in second. यो एकदमै पपुलर सिस्टम पनि हो है। The system of units which is agreed by the International Conference of Scientist held in France in 1960sलाई चाहिँ एसआई युनिट भनेर भनिएको छ यसको डिफिनेसन है। र अब हामी कुरा गरौँ यसको एडभान्टेज, एसआई सिस्टमको एडभान्टेज। यो एउटा ऱ्यासनल सिस्टम अफ युनिट पनि हो है। अब यो सिस्टमले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ फिजिकल क्वान्टिटी चाहिँ ग्लोबलभरि एउटै बनाउने काम गरियो। जस्तै कि joule is used as the unit of energy for all type of energy होइन। एक्जाम्पलको लागि मेकानिकल, हिट, इलेक्ट्रिकल एसेट्रा होइन। जस्तै कि अब इन सिजिएस र एमकेएस सिस्टममा के थियो? Mechanical energy is measured in joule, heat energy चाहिँ केमा हुन्थ्यो? क्यालोरीमा हुन्थ्यो भने इलेक्ट्रिकल इनर्जी चाहिँ किलोवाट पर आवर भनेर हुन्थ्यो है। त्यो भएर अब के गर्यो यसले, एसआई सिस्टम युनिटले यसले चाहिँ सबैलाई राम्रोसँग डिफाइन गर्यो, डेलिभर गर्यो, होइन? अब अर्को एडभान्टेज छ, it is a consistent and coherent system of unit है। That is, in this system all the derived units can be easily obtained from fundamental unit. अब यसले के हुने भयो, यो डिराइभ्ड युनिट भनेर, डिराइभ्ड क्वान्टिटी भनेर ऐन कुरा गऱ्यो नि हामीले, होइन? अब तिनीहरूलाई पनि के हुने भयो, फन्डामेन्टल क्वान्टिटीबाट आउने रिफरेन्स भ्यालु अथवा त्यसको युनिटहरू लिन, रिड गर्न, बनाउन चाहिँ यसले सजिलो बनायो है। र अर्को एउटा थर्ड एडभान्टेज भनेको यो मेट्रिक सिस्टम पनि हो। It is a metric system. त्यो भनेको के हो भन्दाखेरि it multiplies and sub multiplies of SI units can be expressed as the power of 10 है। It makes calculation easy and saves time and space. कुरा बुझ्नुभयो नि, यो सजिलै कुराहरू हो, खासै त्यस्तो गाह्रो कुराहरू छैन है। हामीले जुनियर लेभलमै पढ्दै आएका छौँ, सजिलै सजिलै कुराहरू छन्। अब हामी कुरा गरौँ फन्डामेन्टल क्वान्टिटिज र तिनीहरूको युनिटहरूको। लगभग हामीले तिनवटा फन्डामेन्टल क्वान्टिटिजको त कुरा गरिसक्यौँ, जस्तै कि लेन्थ, मास, टाइम, जसको युनिट मिटर, केजी, किलोग्राम र सेकेन्ड हुन्थ्यो र यसको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ मिटर, एम, केजी, एस गरेर चाहिँ रेस्पेक्टिभली युज भएको थियो है। अब अरू फन्डामेन्टल क्वान्टिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ टेम्परेचर लिउँ न है। टेम्परेचर जस्तै कि अरू फन्डामेन्टल क्वान्टिटिज हामी लिउँ, इलेक्ट्रिसिटी लिउँ, ल इलेक्ट्रिक करेन्ट लिउँ है। यसको युनिट चाहिँ टेम्परेचरको युनिट के हुने भयो? केल्भिन हुने भयो, होइन? अनि इलेक्ट्रिसिटीको युनिट के हुने भयो? इलेक्ट्रिक करेन्टको युनिट एम्पर। यसको सिम्बल के हुने भयो? टेम्परेचरको केल्भिन के अनि एम्परको ए, क्यापिटल ए र के है। यसले के गर्यो? ग्लोबल्ली नै यसलाई एउटा के गर्यो, एकदम अर्गनाइज्ड वेमा लिएर आयो क्या, व्यवस्थित तरिकाले लिएर आयो क्या, सबैले बुझ्ने भए, सबैले अन्डरस्ट्यान्ड गर्ने भए र सबैलाई यो चिज हुने भयो है। अब हामी मेजरमेन्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्ने हो भने चाहिँ फन्डामेन्टल युनिट र डिराइभ्ड युनिटको क्वेसन चाहिँ अलिकति बढी सोध्न सक्ने क्वेसन हो। फन्डामेन्टल युनिट, डिराइभ्ड युनिट के हो त? फन्डामेन्टल युनिट भनेको this is the unit of fundamental quantity. This is the unit of a fundamental quantity. र अब यो के हुने भयो? This is the unit of derived quantity. Second difference between के रह्यो भन्दा the unit is independent of other unit, अथवा this unit भनौँ न है, this unit is independent of other unit. अब यसको सेकेन्ड डिफरेन्स बिट्विन कुरा गरौँ। This unit is obtained from two or more fundamental units. यस्तै खालको चाहिँ हामी धेरै डिफरेन्स बिट्विनहरू फर्म गर्न सक्छौँ, जस्तै कि there are only 7 fundamental units, they are meter, kilogram, seconds, kelvin, ampere, होइन, क्यान्डेला, मोल, एसेक्ट भनेर फन्डामेन्टल युनिटको पोर्सनमा भने डिराइभ्ड युनिटको केसमा चाहिँ के भनिन्छ भन्दाखेरि it is formed in many types using 7 fundamental units, होइन। त्यो 7 फन्डामेन्टल युनिट्सलाई चाहिँ उसले युज गरेर चाहिँ डिराइभ्ड युनिट चाहिँ धेरै टाइपमा चाहिँ फर्म भएको छ, जस्तै कि पास्कल, जुल, वाटहरू होइन, ओम्सहरू, न्युटनहरू एसेट्रा, यस्ता धेरै छन् डिराइभ्ड युनिटमा चाहिँ। यस्तो खालको कुराहरू चाहिँ यसमा पर्छ है। र मेजरमेन्टको भिडियो चाहिँ आजलाई यति नै है। अब भाइ बहिनीहरूलाई केही समस्या छ भने होइन, कुनै पनि टपिकमा साइन्सको कुनै पनि पोर्सनमा डाउट छ भने प्लिज तल हामीलाई दिएको डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। म भाइ बहिनीहरूलाई सक्दो राम्रो तरिकाले चाहिँ भिडियो बनाइदिनेछु। अब आजको लागि भने चाहिँ यति नै। See you guys in next video. Bye.